हाल्दैरहेको छु
यो चाहिँ घिउ हाल्ने के भन्छ यसलाई, घिउ हाल्ने खाल्टो
खाल्टो।
खाल्टो।
प्वाल अहिले।
खाल्टो।
थोरै हाल्ने हो, धेरै त होइन।
यो नि खाल्टो हो।
म त हाल्न, म त हाल्न।
यहाँ नहाल्ने रे।
तिमीले नि प्वाल बनाउने घिउ हाल्ने।
मेरो यहाँ प्वालै प्वाल छ।
वा, कति धेरै पछि ढिँडो खानु पाइयो आमामा, भेजेको थियो।
यो
ए पख त त्यो, ए होइन, ल पानी नि ल्याऊ।
फापरको हो कि खान्छ हौ? खाऊ त्यो ढिँडो खानु मान्छेले।
ए फापरको हो।
ओइ केटी, फापरको होइन यो?
फापर र मकै मिसाएको।
अँ, यसो हेर, फापर जस्तै देख्यो। तिम्रो चिनेन होला ढिँडो खाने मान्छेहरूले।
म त कोदोको मात्रै खान्छु कि कसैले म त खाएन। मलाई थाहै छैन।
म चाहिँ कोदोको मात्र खाएको, आज फर्स्ट टाइम ट्राई गरेको।
खानु सुरु गरौँ।
अहिले चाहिँ बुमऱ्याङ गर्ने हो नि।
अनि त्यो ऊ हाल्ने होला क्या?
ए घिउ हाल्ने पख।
ठिकै अलिअलि भएन हुन्छ।
अलिअलि भयो नि।
अलि बिस्तारै खा, अड्केर मर्लास् भन्नेमा हालिदिने हो क्या, त्यसमा हालिदिने हो क्या।
मर्ला। ढिलो बनाउ न।
छैन।
वाउ।
कान्छीले हाल्नु।
म त हाल्न।
कान्छी तिमीले
थोरै हालिदिनु, यही खानामा हालिदिनु।
तिमी नखाने र यस्तो घिउ पाउँदैन।
भयो भयो भयो।
राम्रोसित खरिन पो पार्टी।
भयो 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 भयो।
म त घिउ त।
म त घिउ त।
नमस्ते साथीहरू, अहिले चाहिँ हामी बस पार्कमा शर्मिला दिदीकोमा चाहिँ खाना खान आइपुगेको। अनि मैले चाहिँ भिडियो चाहिँ बनाएको छैन, जस्ट सानो सानो क्लिप्स बनाएको छु, हेरिदिनु होला कस्तो लाग्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।
तर ढिँडो त ठुलो हुन्छ होला। तिमी घिउ हालिसक्यौ, अब खानु।
खान्छ। खिच नि खिच।
छिटो घाँस हाल्नु क्या।
पह तर पह, यो मासु वही लोकलमा कुखुराको हो।
अनि साथीहरू, यो चाहिँ रामबजारको भिडियो हो। मैले चाहिँ भ्लगै बनाउँछु भनेर त्यस्तो भिडियो चाहिँ रेकर्ड गरेको थिएन, छोटो छोटो क्लिप्सहरू चाहिँ बनाइराखेको थिएँ, जसलाई चाहिँ आजको भ्लगमा हाल्दैछु। अनि हामी चाहिँ केही दिन अगाडि बस पार्क खाना खान गएका थियौँ भने त्यसपछि हाम्रो दिदीबहिनी समूह चाहिँ रामबजार खाना खान आइपुगेका छौँ। त्यसपछि चाहिँ पालो हाम्रो आउनेछ नदीपुरको पार्टीको है।
सबै टोली टिकटक बनाउन दम तयार भएर यसरी लाइन लागेर।
भयो भयो, भर्याङमा आफ्नो कला देखाउने होइन, अहिले गुल्टेर अहिले।
यस्तो पो रहेछ।
कस्तो मजाको है। हिउँ जमे जस्तो हुन्छ क्या। स्कुटर लिएर जान्छ कि हो र? हेर्नु त दिदी, म त डर लाग्यो भाइ, स्कुटर यता ल्याएर कसरी राख्ने होला? हेर त, यो छतमा हेर त कति जमेछ।
आज त हिउँ पर्छ जस्तो लाग्यो।
स्कुटर लिएर जान्छ कि हो र?
दिदी, म त डर लाग्यो भाइ, स्कुटर यता ल्याएर कसरी राख्ने होला।
हेर त, यो छतमा हेर त कति जमेछ।
आज त हिउँ पर्छ जस्तो लाग्यो।
छैन होइन।
केही खाएको भएको।
राम्ररी भन्नु, केही खाएको छैन भन्नु, अब खाने भन्नु।
अब खाने, अब खाने।
झऱ्यो। यता हेर बाबा, लुक एट मी, यता हेर न, टु गरिदेऊ त। गुड गुड, टु यस्तो हो नि। Let's go. साथीहरू, आज चाहिँ हो चैत दसैँ 2082 सालको। अनि अब यो भिडियो त अलिक पछि नै आउँछ र पनि हजुरहरू सबैजनालाई चाहिँ चैत दसैँको धेरै धेरै शुभकामना है। अनि हामीले चाहिँ आज चैत दसैँको मौका पनि भयो, अनि प्लस हामी सबै दिदीबहिनीहरू चाहिँ ग्यादरिङ गर्ने अनि एकै ठाउँमा पकाएर खाने हाम्रो चाहिँ आजको प्लान छ है। अनि त्यही हो, म चाहिँ अनि यताउति उ गर्दैछु, कामहरू गर्दैछु। अहिले दिदी पनि आउनुहुन्छ, बाबुहरूको इक्जाम चलिरहेको छ, त्यही भएर अहिले दिदीको नि अब आफ्नै काम हुन्छ, कुरा हुन्छ होइन, सबै कुरा मिलाएर चाहिँ अहिले आउनुहुन्छ। त्यही हो साथीहरू। अनि अस्ति अस्ति चाहिँ हामी हाम्रो दिदीबहिनीको समूह भनौँ न है, अब सबैजना अब दिदीबहिनी देखिहाल्नुभयो अहिलेको भिडियोमा। अनि अस्ति अस्ति चाहिँ हामी एकचोटि बस पार्क खाना खान गयौँ, अनि त्यसपछि फेरि रामबजार गयौँ होइन। मैले चाहिँ अनि त्यो बेला भिडियो चाहिँ बनाएको थिएन, छोटो छोटो क्लिप्स मात्र बनाएको थिएँ, त्यो क्लिप्स मैले अघि राखिहालेँ। अनि आज चाहिँ हाम्रो पालो छ, अनि प्लस अब त्यो के अरे चैत दसैँ पनि भएको कारणले चाहिँ अब ऊ भयो नि त, अब यस्तो फेस्टिभल जस्तो पनि भयो, अनि हाम्रो ग्यादरिङ पनि भयो। त्यो भएर चाहिँ हामी रूपा दिदी र म मिलेर चाहिँ आज खाना पकाउने अनि हाम्रो दिदीबहिनीको टोलीलाई खुवाउने, हामी पनि खाने है। सो यस्तै छ, हेर्दै गर्नु होला ल। मैले चाहिँ भर्खर बाबुलाई पुऱ्याएर आएको। मैले चाहिँ यहाँ टमाटर बसाएको छु है अचार बनाउनको लागि। यहाँ चाहिँ सिमीको दाल बनाउँदैछु।
मनमनै ढिँडो खान बोलाउने, आफैलाई मस्काउन लाउने।
राम्रो हुने रहेछ क्या, दुःख हुने रहेछ
फापरको।
खाना आइज कि आइज, दही खाना आइज भनेको।
दही खान।
लट्ठी लाएर कस्तो।
अनि त्यो महेन्द्र पुल्लाट आउँछ त झन् पुलिसको भ्यान पछि पछि आउँछ भनेर त यिनले हेर त पुलिस पछि पछि आएको। बोकेकोलाई त त्यति।
बनाऊ बनाऊ।
ल चैत दसैँको ढेँडो पार्टी हो।
Yummy yummy. Happy Chaita Dashain.
Happy Chaita Dashain.
भात झिक्ने पनि खै।
म ल्याइदिन्छु। यसले झिक्नु, यो चलायो।
ल्याउ बाबु, म हालिदिन्छु। ओइ दही नि छ है, दही।
दही खाने होला।
अहिले पछि, अहिले।
दही हालिदिनु, हालिदेऊ त।
अहिले त भयो कि।
अनि साथीहरू, हाम्रो खानपिन गर्ने कार्यक्रम चाहिँ सकियो। यो भिडियो चाहिँ चैत दसैँको भिडियो हो, तर अब हजुरहरूले चाहिँ अरू कुनै दिन हेरिरहनु भएको होला यो भिडियोलाई। अनि त्यही हो, अब हाम्रो खानपिन सकेर चाहिँ यहाँ दुईजना दिदीहरू सुतिरहनु भएको छ। मेरो बाबु पनि स्कुलबाट आएर खाएर सुतिसक्यो है। अनि हामी तिनजना चाहिँ आफआफ्नै मोबाइलमा व्यस्त छौँ, टिकटक बनाउने, टिकटक हेर्नेमा व्यस्त छौँ। अनि दुईजना दिदी चाहिँ खाना खाएर पनि निस्किनु भयो, किनभने उहाँहरूको चाहिँ काम हुन्छ है। अनि यस्तै छ साथीहरू, अब जे जस्तो भए पनि दिदीहरू आइदिनु भयो होइन। अनि अब जस्तो पकाएर दिए पनि मिठो मानेर खाइदिनु भयो, रमाइलो भयो हाम्रो चैत दसैँ चाहिँ। अनि उहाँहरू गइसक्नु भयो अहिले चाहिँ। अनि मेरो बाबु चाहिँ यहाँ बाहिर बसेर खेल्दैछ है। अनि म पनि एकछिन बाबुसँगै बाहिर बसेको। यस्तै छ साथीहरू, हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। आजकल चाहिँ मैले भ्लगहरू त्यस्तो कन्टिन्यू चाहिँ गरिरहेको छैन, किनभने आजकल कस्तो अल्छी भएको छु म है। अनि त्यही हो, कहिले कसो चाहिँ बनाइरहेको हुन्छु। आशा छ हजुरहरूले माया मार्नु हुँदैन होला। सो हामीलाई सधैँ माया गरिरहनु होला। Bye bye.